विदेशमा बसेर नेपालको केही कुरा नबुझिकन अनि बढी जान्ने भने त्यसरी हुँदैन, स्पष्ट कुरा हो।
स्याबास ज्ञानेन्द्र शाहीजी, तपाईँ त बिकिनुहुन्न, टिकिनुहुन्छ, नेपाली जनताहरूको लागि खटिनुहुन्छ जस्तो लागेको थियो हामी नेपाली जनताहरूलाई, तर आखिर तपाईँ पनि बिकिनुभयो। भन्नुहोस्, कति पैसामा बिक्नुभयो, कुन पार्टीका व्यक्तिहरूसँग बिक्नुभयो तपाईँ? आखिर तपाईँलाई पनि नेपाल र नेपालीको भन्दा पनि त्यही कुर्सी र पदको माया लागेको रहेछ होइन? किन विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूले इन्टरनेट हेर्दैनन्? त्यहाँ इन्टरनेटको सुविधा हुँदैन? हात हातमा मोबाइल छैन? किन केही जान्दैनन् विदेशमा बस्ने नेपाली दाजुभाइहरूले? तपाईँले यो भन्दै गर्दा यति कुरा पनि नबिर्सिनुहोस् कि विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीले नै आफ्ना घरमा भएका बुबा आमा आफन्त छर छिमेकीहरूलाई यो पालि चाहिँ यो व्यक्तिहरूलाई भोट दिएर जिताउनुपर्छ, पहिलेका पुराना व्यक्तिहरूले केही पनि गर्न सकेनन्, यो नयाँ पार्टीलाई जिताउनुपर्छ भनेर तपाईँहरूलाई त्यो ठाउँसम्म पुर्याएर अहिले जसरी बाघ जस्तो गर्जिराख्नु भएको छ नि, यसमा सबैभन्दा ठुलो हात नेपालमा भएका जनताहरूभन्दा पनि विदेशमा भएका नेपाली दाजुभाइ दिदीबहिनीमा जान्छ, बुझ्नुभयो? अहिले जसरी तपाईँले विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई तुच्छ शब्द गरेर गिराएर बोल्दै हुनुहुन्छ नि, हो त्यही नेपाल विदेशमा दुःख गरेका दाजुभाइको कारणले गर्दाखेरि, दिदीबहिनीको कारणले गर्दाखेरि तपाईँ आज यो ठाउँसम्म पुग्न सफल हुनुभएको छ। कसरी भन्नुहुन्छ तपाईँले विदेशमा बसेर केही पनि थाहा हुँदैन, केही पनि थाहा नपाएका व्यक्तिहरू चाहिँ जान्ने हुन्छन्, बाठा हुन्छन् भनेर? तपाईँ नेपालमा बसेर जसरी भ्रष्टाचार गर्दै हुनुहुन्छ नि, पैसामा बिकेर भन्ने नभन्ने बोल्दै हुनुहुन्छ नि, आरोप प्रत्यारोप थुपार्दै हुनुहुन्छ नि, हो तपाईँलाई भन्दा बढी ज्ञान हाम्रो विदेशमा भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई छ। किनभने आफू कुन ठाउँमा छु, कस्तो ठाउँमा छु, मलाई कसले यहाँसम्म ल्याएको हो भन्ने कुरा तपाईँले बिर्सनु हुँदैन। कसरी बिर्सिन सक्नुभयो तपाईँले? जुन व्यक्तिहरू विदेशमा गएर दुःख गरेर, खाडीमा गएर रगत पसिना बगाएर बेल्चा हानेर तपाईँहरूलाई रेमिटान्स मार्फत यो ठाउँसम्म पुर्याएका छन्, तिनै जनताहरूको करबाट, तिनै जनताहरूको रेमिटान्सबाट जसरी भत्ता लाद्रो पड्काउँदै हुनुहुन्छ नि भत्ताले, हो त्यो कुरा तपाईँले बिर्सिनु हुँदैन। कुन पैसाले, कुन कहाँको पैसाले भत्ता हसुरेर बस्दै हुनुहुन्छ तपाईँ? कसले दिएको छ तपाईँलाई भत्ता? तिनै विदेशमा दुःख गर्न गएका नेपाली दाजुभाइ दिदीबहिनीहरूको रगत पसिनाबाट तिरेको कर र पठाएको रेमिटान्सबाट तपाईँहरू सत्तामा बसेर रोइलो मचाउँदै हुनुहुन्छ होइन? अनि तिनैलाई भन्दै हुनुहुन्छ कि यिनीहरूलाई केही पनि थाहा छैन। हो, उनीहरूलाई केही पनि थाहा थिएन होला विगतको दिनमा, तर अहिले भनेको सामाजिक सञ्जाल छाप छाप्ती छ। सामाजिक सञ्जालमा हेरेर अहिलेको जनताहरूलाई चाहिँ सचेत गराएका हुन्। आफू विदेशमा खाडीमा दुःख गरे पनि नेपालमा भएका आफ्ना आफन्त छर छिमेकीहरूलाई फोन मार्फत, कल मार्फत, सामाजिक सञ्जाल मार्फत कल गरेर सम्झाएर बुझाएर तपाईँहरूलाई भोट हालेर यो ठाउँसम्म पुर्याएका हुन्। लाज हुँदैन तपाईँलाई विदेशमा बसेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यस्तो तुच्छ वचन लगाउनको लागि? आखिर तपाईँ पनि बिक्नै हो, बिक्नु नै भयो होइन? तपाईँ टिक्नुहुन्न, बिक्नु हुँदो रहेछ, बिक्नु हुँदो रहेछ। थाहा हुँदैछ हामीलाई तपाईँको एक पछि अर्को तपाईँको कालो करतुतको भण्डाफोर हुँदैछ। जसरी तपाईँ गर्जिँदै हुनुहुन्छ नि, तपाईँ आफ्नो हैसियतले गर्जिनु भएको छैन, तपाईँलाई पछाडिबाट परिचालित गर्ने व्यक्तिहरू र हौसला ठेला लगाउने जुरुक जुरुक उचाल्ने व्यक्तिहरू निकै राम्रै पाउनुभएछ, निकै गतिलै हड्डी चुस्न पाउनु भएको रहेछ। तपाईँले भन्ने कुरा चाहिँ तपाईँको यो बोल्दै गरेको अभिव्यक्तिले जनाउँछ, बुझ्नुभयो?